दर्शकबिन नमस्कार, स्वागत छ निदान मिडियाको हेडलाइन 20मा। म सुभाष पौडेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। यति धेरै स्रोत साधन भएको नेपाल जस्तो देश गरिब हुन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अरू देशमा गएर समेत झिलिमिली पार्ने मानिसहरू भएको देशमा शासकहरूको कमजोरीको कारण देश गरिब हुन पुगेको दाबी। सरकारले रहरले नभए आवश्यकताले अध्यादेश ल्याएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपालमा विकासका काममा अवरोध सिर्जना गर्ने थुप्रै जटिल कानुनी प्रक्रिया रहेको जानकारी। भूकम्प तथा विपद न्यूनीकरणका लागि नयाँ प्रविधिको प्रयोगमा जोड दिइने गृहमन्त्री रमेश लेखकको भनाई। आगामी दिनमा भूकम्प प्रतिरोधी संरचनालाई थप प्रभावकारी बनाइने। विपक्षी दलहरूको बैठक सम्पन्न। बैठकमा 4 विषयमा छलफल भएकोमा सरकारले हिउँदी अधिवेशन बोलाउन ढिलाइ गरिरहेकाले तत्काल सदन बोलाउन दबाब दिने निर्णय। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा समाजवादी मोर्चाको बैठक सम्पन्न। वामपन्थी झुकाव राख्ने संघीय संसदभित्र र संसद बाहिर रहेका 4 दलले पुनः समाजवादी मोर्चालाई सक्रिय बनाउँदै। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बिहिबार छलफलका लागि बुढानीलकण्ठ निवासमा बोलाए। कतिपय मन्त्रीहरूको डेलिभरीलाई लिएर प्रश्न उठिरहेकाले यसबारे पनि बैठकमा छलफल हुने। सरकारले अध्यादेश मार्फत शासन गर्न थालेको आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको आरोप। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले रोकेको विषयलाई हामीले गम्भीर ढङ्गले लिनुपर्ने भनाई। नेकपा एमाले पूर्व सांसद तथा प्रदेश कमिटी सल्लाहकार र राष्ट्रिय प्रतिनिधि परिषदको सदस्य विमल कार्कीलाई कारवाही। प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर आलोचना र राजीनामा माग्दै आएका कार्की 6 महिनाका लागि पार्टीबाट निलम्बनमा परे। निर्माण व्यवसायीद्वारा चरणबद्ध रूपमा आन्दोलनमा जाने घोषणा। यही माघ 3 गतेदेखि चरणबद्ध रूपमा आन्दोलनमा जाने तयारी भएको नेपाल निर्माण व्यवसायी महासङ्घद्वारा जानकारी। 14 महिनापछि भूकम्प पीडितको घर निर्माण प्रक्रिया सुरु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले जाजरकोटमा भूकम्प गएको 14 महिनापछि पुनर्निर्माण प्रक्रिया अगाडि बढाउने निर्णय। प्रहरीले काठमाडौँको काँडाघारीबाट 462 किलो रक्तचन्दन बरामद। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले बोरामा प्याक गरेर राखेको अवस्थामा उक्त रक्तचन्दन फेला पारेको प्रहरी स्रोतद्वारा जानकारी। हाइड्रो कम्पनीहरूलाई सर्वसाधारणको लागि साधारण सेयर आइपिओ जारी गर्दा नेपाल धितोपत्र बोर्ड सेवनले छुट्टै कार्यविधि ल्याउनु पर्ने ऊर्जा व्यवसायीहरूको माग। ग्रिन इनर्जी अन्टरप्रेनर्स नेपालले नयाँ कार्यविधिको माग। नेपाल फाइनेन्स लिमिटेड मर्जर प्रक्रियामा अघि बढ्ने। पोखराको न्यू रोड स्थित केन्द्रीय कार्यालय रहेको फाइनेन्सले आफ्ना ग्राहकलाई थप स्तरीय वित्तीय सेवा उपलब्ध गराउने र सेयरधनीलाई उच्च प्रतिफल दिने उद्देश्यले मर्जरमा जाने तयारी। नेपाल राष्ट्र बैङ्कले आज थप 40 अर्ब रुपियाँ बजारबाट निक्षेप उठाउँदै बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैङ्कले तरलता उठाउने निर्णय। बुधबार नेपालको सेयर परिसूचक नेप्से 1.83 अङ्कले बढ्यो। बुधबार सेयर बजारमा 5 अर्ब 82 करोड रुपियाँको कारोबार। इजरायल हमास युद्धको 14 महिनापछि गाजामा युद्धविराम हुने करिब निश्चित। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाको पहलमा गाजा क्षेत्रमा लामो समयदेखिको इजरायली आक्रमण अब रोकिने अवस्थामा पुग्ने देखियो। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल पक्राउ। भ्रष्टाचार अनुसन्धान कार्यालय र प्रहरीले संयुक्त रूपमा मार्शल ल प्रकरणमा उनीमाथि अनुसन्धान। नेपाल आइसिसी U19 महिला विश्वकपको दोस्रो अभ्यास खेलमा अमेरिकासँग 5 विकेटले पराजित। अभ्यास खेलमा नेपालको यो लगातार दोस्रो पराजय हो। एन्फा U16 league फुटबलमा विभागीय क्लब एपिएफले फ्रेन्ड्स क्लब कुपन्डोलाई 3-2 गोल अन्तरले पराजित। पहिलो हाफमा दुवै टिमले 1-1 गोलको बराबर खेलेका थिए। भोलि कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। हिमपातपछि चिसो बन्ने भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। हस् त, आजलाई निदान हेडलाइन 20 यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।